आफ्नै नेतृत्वको सरकारले गराएको महत्त्वपूर्ण चुनावमा लज्जास्पद नतिजा आएपछि पार्टी नेतृत्व विरुद्ध संगठित शुद्धिकरण अभियान थालेको नेपाली काँग्रेसको युवा पुस्ताले तत्काल महासमिति बैठक बोलाउन दबाब दिएको छ। चुनावी पराजयपछिको पहिलो समीक्षा बैठकमा बोल्ने बहुसंख्यक सदस्यले नेतृत्वको आलोचना मात्रै गरेका छैनन्, विशेष महाधिवेशन बोलाएर नेतृत्व नै परिवर्तन गर्न समेत प्रस्ताव गरेका छन्। चैत्र 9 गतेदेखि जारी बैठकमा शुक्रबारसम्म 41 जना सदस्यले धारणा राखिसकेका छन्। बहुसंख्यक सदस्यले चुनावमा नेपाली काँग्रेसले नभई पार्टी नेतृत्वले हारेको आक्षेप लगाएका छन्। तर संस्थापन पक्षीय नेताले भने तत्काल नेतृत्व परिवर्तन अथवा विशेष महाधिवेशनको सम्भावना अस्वीकार गरेका छन्।
हामी चुनावमा स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गराएर हाम्रो नेतृत्वमा निर्माण भएको संविधानलाई हाम्रै नेतृत्वमा कार्यान्वयन गराएर मुलुकको सङ्क्रमणकाल अन्त्य गर्न सफल त भयौँ, तर त्यही सफलता हासिल गर्दै गर्दा निर्वाचनको परिणाममा चाहिँ हामी असफल किन भयौँ, यही कुरामा साथीहरूको छलफल जारी छ।
स्थानीय प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनाव सकिएको करिब 3 महिनापछि बसेको पहिलो बैठकमा सदस्यहरूले काँग्रेसको नेतृत्वमा संविधान लेखन र कार्यान्वयनको महत्त्वपूर्ण जिम्मेवारी पूरा भएपछि चुनावको परिणाम प्रतिकूल आउनुमा नेतृत्वको कमजोरी भएको जिकिर गरेका छन्। प्रतिकूल परिणाम आउनुमा सिंगो पार्टी नेतृत्व जिम्मेवार रहेको अर्का नेता अर्जुन नरसिंह केसीको बुझाइ छ।
नेतृत्वगत रूपले र संरचनागत रूपले हामी जहाँ जहाँ जे जति गर्नुपर्थ्यो त्यो सकेनौँ। त्यो असफलताका कारक तत्त्वहरू पत्ता लगाएर अब त्यसलाई चाहिँ फेरि दोहोरिन नदिने प्रतिबद्धता साथ अगाडि बढ्नुपर्छ।
चुनावी परिणाम लगत्तै पार्टी नेतृत्व नै परिवर्तन गर्ने अभियानमा उत्रिएका काँग्रेसका युवा नेताहरू जारी बैठकमा विभाजित भएपछि नेतृत्वलाई आरोप प्रतिवाद गर्न सजिलो पनि भएको छ। युवा नेता एनपी साउद भन्छन्, सिंगो पार्टी पंक्ति अहिले शुद्धिकरण र सुदृढीकरणमा लाग्नुपर्छ, नेतृत्व परिवर्तन गौण प्रश्न हो।
पार्टीलाई नयाँ रूपान्तरण गर्न, पार्टीलाई नयाँ ऊर्जा दिन हामीले पार्टीमा सुधार गर्नुपर्ने, पार्टीलाई जनस्तरसम्म पुर्याउनका लागि पार्टीले ठोस कार्यक्रम दिने, पार्टीको संरचनालाई मुलुकको संविधान अनुकूल परिवर्तन गर्नुपर्ने हाम्रो अगाडि चुनौती छ।
प्रदेशदेखि केन्द्रमा समेत प्रतिपक्षको भूमिकामा रहेको काँग्रेस अहिले सरकारलाई खबरदारी गर्ने र नीतिगत विषयको समीक्षामा जुट्नुपर्ने भएकाले नियमित महासमिति बैठकबाट पार्टीलाई एकताबद्ध बनाउनु पर्ने पुराना नेताहरूको तर्क छ।
प्रतिपक्षमा बसेका सबै निकायहरूमा, चाहे त्यो प्रदेशमा होस्, चाहे त्यो स्थानीय निकाय होस्, चाहे केन्द्रमा होस्, हामीले सरकार खबरदारी गर्ने भन्छौँ। हामी समृद्धिमा सहयोग त गरौँला, उसले गलत निर्णय ल्यायो भने सही बाटो के हो भन्ने पनि त हाम्रो समीक्षा हुनु पर्यो। पार्टीलाई चलायमान गर्नु जरुरी छ अनि आगामी 5 वर्षपछि हामी एक नम्बरको पार्टी बन्न सक्ने पुरा पुरा सम्भावना छ।
नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक शक्ति नेपाली काँग्रेस चुनावी परिणामपछि आफै समीक्षाको घडीमा छ। अझ पार्टीभित्रै संस्थागत बनेको गुटगत राजनीतिले काँग्रेसको पार्टी जीवनमा अर्को चुनौती थपिदिएको छ। यो जारी बैठकको अर्को एजेन्डा हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ वीरेन्द्र जैरू, काठमाडौँ।